वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री कि संविधान जारी भएपछि, नयाँ संविधान अनुसार निर्वाचन भएपछि देशमा शान्ति, स्थायित्व र समृद्धिको दिशातर्फ देश अगाडि बढ्नेछ। यही आशा र विश्वासका साथ जनताले नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै झन्डै 2/3 बहुमत पनि प्रदान गरे। नेकपा नेतृत्वको सरकार निर्माण भएको 2 वर्ष पुरा भइसकेको छ, तर जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। अधिवेशनको आयोजना केवल एउटा नियमित वैधानिक प्रक्रिया मात्र होइन, यो संगठन निर्माणको अभियान हो र केन्द्रीय महाधिवेशनको तयारीको सिलसिलामा हामी देशका सम्पूर्ण 753वटै गाउँपालिका र नगरपालिकाका वडाहरूमा पार्टीको संगठन गठन र पुनर्गठन गर्दछौँ। यसै अवधिमा करिब 3 लाख पार्टीको सक्रिय सदस्य बनाउनेछौँ। यो उद्देश्यका साथ महाधिवेशनको तयारी भइरहेको छ। धर्म परिवर्तन, बेरोजगारी, बाह्य शक्तिको चलखेल र प्रभाव विकराल समस्याका रूपमा हाम्रो सामुन्ने खडा छ। यस्तो अवस्थामा जनताले एउटा बलियो र स्थिर सरकारको आवश्यकता महसुस गरेका छन्, तर झन्डै 2/3 बहुमत प्राप्त भएको सरकारले स्थिरता दिन सकेको छैन, बरु सरकारकै भविष्यमाथि पनि प्रश्न चिन्हहरू खडा गर्न खोजिएका छन्। केही समय अघि प्रधानमन्त्री केपी ओलीले आफ्नो गृह जिल्ला झापामा गएर मतदाताहरूसँग गुनासो गर्नुभयो कि सरकारलाई विस्थापित गर्ने षड्यन्त्रहरू भइराखेका छन्। यसले आम नेपाली जनतालाई आश्चर्यचकित तुल्यायो, किनभने पूर्ण बहुमत प्राप्त भएको सरकारलाई वैधानिक रूपमा हटाउन सक्ने अर्को कुनै शक्ति छैन। जसले जतिसुकै षड्यन्त्र गरे तापनि जबसम्म त्यही पार्टीभित्र अस्थिरता र अराजकता बढाउने खेल हुँदैन तबसम्म यो सरकारलाई हटाउन सक्ने वैधानिक आधार छैन। जब प्रधानमन्त्रीले आफ्नो सरकार माथि प्रश्न चिन्ह खडा भइरहेको कुरा उल्लेख गर्नुभएको छ, त्यो अवस्थामा स्वाभाविक रूपले कहीँ कतै नेकपा भित्रै सरकारलाई अस्थिर बनाउने र फेरि अन्यल र अराजकताको दलदलमा देशलाई फसाउने काम त भइराखेको होइन भन्ने आशंका खडा भएको छ। वास्तवमा जनताले विगतमा छ। निश्चय पनि यो संविधानमा केही मूलभूत सुधारहरू गर्नुपर्ने आवश्यकता छ। यो संविधानलाई सर्वस्वीकार्य तुल्याउनको निमित्त सबै नेपाली अटाउने गरी संविधानमा सुधार गर्नुपर्ने आवश्यकता छ। मधेस केन्द्रित राजनैतिक दलहरूको मागहरूलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ र यसको साथसाथै राप्रपाले निरन्तर रूपमा उठाउँदै आएको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त पनि संविधानमा केही संशोधन हुनु जरुरी छ। अहिले धर्मनिरपेक्षताको आडमा संगठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गर्ने गराउने काम भइराखेको छ। हुने संविधान संशोधनमा धर्मनिरपेक्षताको खारेजी, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको विषय पनि समावेश गरिनु पर्दछ भन्ने आम जनताको राय रहेको छ। तर यो सब वास्तविकतालाई उपेक्षा गरेर केही व्यक्ति विशेषको स्वार्थलाई परिपूर्ति गर्नको निमित्त, केही व्यक्तिलाई सन्तुष्ट तुल्याउनको निमित्त राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गरी हुन लागेको भनिएको संविधान संशोधनको पक्षमा कुनै पनि पार्टी प्रष्ट रूपमा आउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, काङ्ग्रेस, समाजवादी वा राजपा कुनै पनि पार्टी यसको पक्षमा आउन सक्दैन र स्वयं नेकपा भित्र पनि यसबारेमा ठुलो विवाद रहेको हामीले देखेका छौँ। किनभने यो बिल्कुल नितान्त अनावश्यक कुरा हो। हेर्नुहोस्, मैले भन्ने गरेको छु, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने देशमा कत्रा कत्रा समस्याहरू छन्, त्यसतर्फ ध्यान दिनु छैन। अब यो अनावश्यक रूपमा एकाध व्यक्तिहरूलाई खुसी पार्नको निमित्त गरिने संविधान संशोधनमा कसैको पनि साथ र सहयोग हुन्छ भन्ने मलाई लाग्दैन। जुन अडियो टेप बाहिर आयो त्यसपछि उहाँले पदबाट हटेर छानबिनको लागि सहयोग पुर्याउनु आवश्यक थियो। यसबारेमा हामीले पनि गोकुल बास्कोटालाई पदमुक्त गर्नको निमित्त प्रधानमन्त्रीलाई आग्रह गर्यौं। प्रधानमन्त्रीले छिटो छरितो ढङ्गबाट यसमा एक्सन लिनुभयो, त्यसको म प्रशंसा गर्न चाहन्छु। र अब यो छानबिनको विषय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउने र निर्दोषलाई उन्मुक्ति दिने काम गर्नेछ भन्नेमा म आशावादी छु। किनभने यो संविधानले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई हटाउने अधिकार दिएको छ। त्यसकारणले हामीले संविधानलाई स्वीकार गरेका छौँ। संविधानको आत्मा भनेको त्यही हो। हेर्नुहोस्, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता भनेका ती संरचना हुन्, ती प्रणालीहरू हुन्। यी संरचना र प्रणालीलाई आवश्यकता अनुसार जनताको अभिमतबाट संशोधन गर्न पाउने अधिकार यो संविधानले दिएको हुनाले हामीले यो संविधानलाई स्वीकार गरेका छौँ र संविधानकै परिधिभित्र रहेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो कुरा म यो पनि तपाईँहरूलाई को नोटिसमा लिएर आउन चाहन्छु। यो राप्रपाको उपलब्धि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र, राज संस्था र संघीयता के अरे स्थानीय स्वायत्त शासन संविधानमा लेखाउन सकेनौँ। जम्मा 601 जनाको संसद भएको ठाउँमा 25 जनाले केही गर्न सक्दैनथे। तर हामीलाई अहिले यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि संविधानको पहिलो ड्राफ्टमा सबै दलहरूको सहमतिमा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर प्रस्तावनामा लेखिएको थियो। हामीले भन्यौँ, यदि यो अपरिवर्तनीय भनेर राख्ने हो भने हामीले अहिले संविधान सभाबाट बाहिर गएर विद्रोह गर्नुपर्ने हुन्छ। जनताले चाह्यो भने परिवर्तन गर्ने अधिकार दिनुहोस्। हिजो 47 सालको संविधानमा केही विषय अपरिवर्तनीय लेखिँदाखेरि तपाईँहरू बन्दुक बोकेर जङ्गल जानुभयो। तपाईँहरू अहिले फेरि त्यही काम गर्दै हुनुहुन्छ।
भनेर सबको अगाडि भनिसकेपछि उहाँहरू त्यसलाई परिवर्तन गर्न तयार हुनुभयो र हामी पनि यो व्यवस्थामा अटाएका छौँ। हेर्नुहोस्, यो संविधानमा अटाएका छौँ र कुनै पनि पार्टीभन्दा हामी संविधानप्रतिको आस्थामा एक इन्च पनि कमी छैन। कारणले गर्दा केपी ओलीले चाहेर नचाहेर भन्ने प्रश्नै छैन। भोलि केपी ओलीको ठाउँमा उपेन्द्र यादव नै प्रधानमन्त्री हुनुभयो भने पनि यो बीचमा रहेको अर्को सरकारलाई धान्नै सक्नुहुन्न, आर्थिक दृष्टिकोणबाट पनि धान्न सकिँदैन, प्लस अरू पनि यसका चाहिँ अन्तर्विरोधहरू छन्। यो हाम्रो मान्यता हेर्नुहोस्। अब यो मान्यता कसैलाई चित्त बुझ्न सक्छ नबुझ्न, आफ्नो प्रतिनिधि सभा बाहिर छैनौँ। प्रतिनिधि सभामा एकजना भए पनि हाम्रो बिउ छ, सशक्त रूपमा छ, एउटा बिउ भए पनि त्यो सशक्त रूपमा छ।
एकजना स्वतन्त्र छ अब।
अब जहाँसम्म प्रदेश नम्बर 2 को सरकारको प्रश्न छ, म अघि संघीय सरकारको जस्तै प्रदेश सरकारको पनि स्थायित्वको पक्षमा छु। हेर्नुहोस्, सरकारले राम्रो काम गर्न सकेन भने त्यसको आलोचना हुनुपर्छ, संविधान बमोजिम त्यसलाई सतर्क गराउनु पर्दछ, तर पटक पटक सरकार फेरिरहने कुरा उपयुक्त होइन, त्यसले अस्थिरता लिएर आउँछ। त्यसकारण प्रदेश 2 मा पनि अहिले जुन सरकार छ त्यसले स्थिरता पाओस्, 5 वर्षसम्म चलाओस्। यदि 5 वर्ष पछाडि राम्रो काम गर्न सकेन भने जनताले त्यसको विकल्प खोजिहाल्छ। कि यसको चाहिँ कुनै एउटा स्थायी चरित्रै छैन। यो एमसीसी भन्ने अमेरिकासँगको आर्थिक सहायता सम्बन्धी सम्झौता प्रचण्ड नेतृत्वको सरकारले अन्तिम रूप दिएको चाहिँ त्योभन्दा सुरु, यसको सुरुवात त डाक्टर बाबुराम भट्टराईदेखि नै सुरु भयो। सुशील कोइराला, केपी ओली, प्रचण्ड लगायत हुँदै चाहिँ यो अगाडि बढ्दै आयो। तर सम्झौताको अन्तिम दस्तावेज प्रचण्ड नेतृत्वको सरकारले तयार गरेको, जुन सरकारमा काङ्ग्रेस पनि थियो र तत्कालीन अर्थमन्त्रीलाई प्रचण्ड नेतृत्वको मन्त्री परिषदको बैठकले त्यो सम्झौतामा हस्ताक्षर गर्नको निमित्त मन्त्री परिषदले औपचारिक रूपमा अधिकार पनि दिएको थियो। त्यही बीचमा सरकार परिवर्तन भएर शेरबहादुरजी आउनुभयो, ज्ञानेन्द्र बहादुर कार्कीजीले त्यसमा हस्ताक्षर गर्ने स्थिति आयो। आफैले तयार गरेको सम्झौताको विपक्षमा जुन किसिमको अहिले चाहिँ भ्रम सिर्जना गर्ने प्रयास भइराखेको छ, त्यो नितान्त तपाईँको के भने नेपाल कम्युनिस्ट पार्टीभित्र रहेको अस्थिर चरित्रको द्योतक हो। हेर्नुहोस्,